इलाम नगरपालिका वडा नम्बर 9 ले आफ्नो कार्यक्षेत्रका विपन्न दलित परिवारलाई लक्षित गर्दै बाख्राको पाठी वितरण कार्यक्रम सम्पन्न गरेको छ। बाख्रा पालनबाट आम्दानी हुने र त्यसले आत्मनिर्भर जीवनशैलीलाई सघाउने अपेक्षा गरिएको वडा कार्यालयले जनाएको छ।
आर्थिक रूपमा कमजोर दलित समुदायलाई पशुपालनतर्फ प्रेरित गर्दै उनीहरूको जीवनस्तर सुधार गर्नु कार्यक्रमको प्रमुख उद्देश्य रहेको वडा कार्यालयले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि तथा वडा नम्बर 9 का वडाध्यक्ष गोपाल चौहानले स्थानीय सरकारको प्रमुख दायित्व जनताको दुःखमा साथ दिने भएकाले यो सानो प्रयास मार्फत उनीहरूलाई आत्मनिर्भर बनाउने दिशामा टेवा पुर्याउने विश्वास लिएको बताउनुभयो। वडा कार्यालयले विगतदेखि नै सामाजिक न्याय, समान अवसर र समावेशी विकासलाई प्राथमिकतामा राख्दै आएको छ र यस कार्यक्रमले दलित समुदायभित्र आत्मविश्वास जागृत गराउने र आर्थिक रूपमा सशक्त बनाउने विश्वास व्यक्त गरिएको वडाध्यक्ष चौहानले बताउनुभयो।
81-82को चाहिँ दलित समुदायलाई चाहिँ हामीले बाख्रा वितरण गरिरहेको छौँ। योभन्दा अगाडि पनि हामीले 80-81को पनि बाख्रा वितरण गरेको 30वटा र यसपालि हामीले 21वटा बाख्रा पाठा वितरण गरिरहेको छौँ। यो निरन्तर 82-83मा पनि हामीले वितरण गर्ने गरेका छौँ। यो दलित समुदायलाई केही राहत मिलोस् भन्ने हिसाबले हामीले यो बाख्रा आज पनि वितरण गरेका छौँ।
कार्यक्रममा स्थानीय जनप्रतिनिधि, समाजसेवी, वडा कार्यालयका कर्मचारी र लाभग्राही परिवारहरूको उल्लेखनीय उपस्थिति थियो। लाभग्राहीहरूले यस्तो प्रकारको सहयोग पाउँदा खुसी व्यक्त गर्दै वडा कार्यालयप्रति आभार व्यक्त गरेका थिए। बाख्रा वितरण कार्यक्रमबाट दर्जनौं दलित परिवार लाभान्वित भएका छन्। कार्यक्रम सफल बनाउन वडा कार्यालयका कर्मचारी, महिला समूह, युवा स्वयंसेवक र विभिन्न स्थानीय सङ्घ संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। स्थानीय तहको पहलमा सञ्चालन भएका यस्ता कार्यक्रमले दीर्घकालीन रूपमा समुदायमा सकारात्मक असर पार्ने र समावेशी विकासको मार्ग प्रशस्त गर्ने स्थानीय विश्लेषकहरूको विश्वास रहेको छ।